नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले एउटा नयाँ राजनीतिक दलका नेतालाई कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। निर्वाचन आयोगमा माघ 8 गते एउटा नयाँ राजनीतिक दल दर्ता भएको छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल हो। त्यही राष्ट्रिय मुक्ति पार्टी नेपालका एकजना केन्द्रीय नेतालाई हामीले कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। राजेन्द्र महतो नेतृत्वको यस राष्ट्रिय मुक्ति पार्टी नेपाल माघ 8 गते निर्वाचन आयोगमा दर्ता भएको हो। मैले अघि नै पनि भने, खास गरी मधेसवादी राजनीतिक दलबाट उदाएका नेताहरू विभिन्न टुटफुट, विभाजन, एकता, फेरि टुटफुट, विभाजन, एकताको श्रृङ्खला यो एकदमै लामो चलिआएको छ। र राजेन्द्र महतो जो नेपाल सद्भावना पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यस पछाडि विभिन्न पार्टीहरूको टुटफुट, एकता, फेरि टुटफुट हुँदै उहाँले नयाँ राजनीतिक दल दर्ता गर्नुभएको छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल। हामी आजको श्रृङ्खलामा राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय नेता हुनुहुन्छ केशव झा, हजुर, उहाँलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँग यो पार्टी नयाँ राजनीतिक दल किन दर्ता गर्नु पर्यो, तपाईँहरूले किन गठन गर्नु पर्यो, पार्टीहरूको बिचमा अर्को नयाँ पार्टी किन आवश्यकता छ, यो पार्टीले मधेसवादलाई मात्रै बोकेको हो कि अथवा उहाँहरूको पृष्ठभूमि त्यो भएको कारणले गर्दाखेरि यसले राष्ट्रिय रूपमा के अर्थ राख्छ, भौगोलिक रूपमा के अर्थ राख्छ, यी विविध विषयमा आज हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
मैले कार्यक्रमको शुभारम्भमा जे जति कुराहरू भने मैले बिगारेँ कि बिगारिनँ? केही कुराहरू बिगारेँ मैले?
होइन
मलाई यसरी सोध्न मन लाग्यो आज तपाईँलाई।
होइन, ठिकै छ, यहाँले राख्नु भएको पृष्ठभूमि ठिकै छ, त्यसलाई धेरै बिग्रेको मान्न सकिन्न, ठिकै भन्नुपर्छ।
राष्ट्रिय मुक्ति पार्टी नेपाल तपाईँहरूले 8 गते दर्ता गर्नुभयो।
हजुर
राजेन्द्र महतो त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
राजेन्द्र महतोको इतिहास हेर्दाखेरि नेपाल सद्भावना पार्टीमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, जो गजेन्द्र नारायण सिंह यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यस पछाडि सद्भावना पार्टी, राजपा, जसपा, लोसपा हुँदाहुँदै अहिले राष्ट्रिय मुक्ति पार्टी भन्ने नयाँ गठन भयो।
हजुर हजुर,
विभिन्न टुटफुट, विभाजन, एकताको श्रृङ्खला त्यहाँ लामो छ, त्यतातिर नजाउँ। अहिले यो राष्ट्रिय मुक्ति पार्टी गठन गर्नुको कारण चाहिँ के हो, किन आवश्यकता पर्यो? यो राजनीतिक दल त धेरै छन्, 201 नम्बर तपाईँहरूले पाउनुभएको छ।
ठिक हो।
भन्नुको अर्थ 200वटा राजनीतिक दलहरू चाहिँ हिजोसम्म थिए, 7 गतेसम्म 201 नम्बर भनेपछि मा तपाईँहरू थपिनुभयो।
हजुर,
राजनीतिक दलहरूको यो भेलबाडीमा अर्को नयाँ राजनीतिक दल गठन किन गर्नु पर्यो?
अब यसमा के हो भने जस्तै हामीले के भनेका छौँ भने आजको अवस्थाबाट सुरु गरौँ के। जस्तै देशमा विभिन्न उत्पीडित जात जाति समुदायहरू छन् जो दुखी छन्, निराश छन्, होइन? उसले आफ्नो पहिचान र अधिकार प्राप्त गरेको अवस्था आजको दिनसम्म पनि छैन, जबकि देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर चिनाइरहेछौँ नेपाललाई आजको दिनमा।
हजुर,
तर उत्पीडित जात जाति र समुदायहरूले आजको दिनसम्ममा पनि अधिकार र पहिचान प्राप्त गर्न सकेको छैन। यो त देशमा जुन दुई खालको सिटिजन बनाइएको छ कि दुई खालको, आजको दिनमा पनि देशमा दुई प्रकारका जनता छन्।
अहिले पनि
एउटा राज्यधारी समूहका जनता छन्, अर्को चाहिँ राज्यविहीन समूहका जनता छन् क्या। त दुईटा कित्तामा अझै पनि नेपाली जनतालाई विभाजन गरेर राखिएको छ। त त्यो राज्यविहीन जनताहरूको सङ्ख्या धेरै बढी छ, 2/3 भन्दा बढी छ। दुनियाँको इतिहासमा दुनियाँभरिमा जहाँ पनि हेर्दाखेरि शासन सत्ता गर्ने समूह एकदम सानो हुन्छ क्या।
हजुर हजुर
जहाँ पनि यो वेस्टमिनिस्टर मोडेलमा त अझ बढी कि अल्पसङ्ख्यकले नै बहुसङ्ख्यकमाथि शासन सत्ता गरिरहेको हुन्छ क्या।
शासन गरिराखेको हुन्छ।
त शासन सत्ता पनि न्यायोचित हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ। कसैले हेर्दा लोकतन्त्रमा औँला उठाउने होइन, एकदम नैतिकता बचाएर राजनीति गर्नुपर्छ। तर हाम्रो देशको सवालमा त्यस्तो भएन।
हजुर,
यो त भयो उत्पीडित जात जाति र समुदायको हकमा। तर इन जेनरल पनि नेपालमा 3 करोड नेपाली जनता कोही पनि, करिब 3 करोड कोही पनि खुसी छैनन्।
करिब करिब 3 करोड नेपाली जनता। हजुर,
यो देशमा राज्य सत्ता, राज्यसँग सरकारसँग कोही खुसी छैनन्, सबै निराश छन् के आजको दिनमा।
राज्यसँग सरकारसँग छैन। हजुर
अब हामीले के भनौँ कि जसले यो देशको बागडोर सम्हाले, जसले यो देशको नेतृत्व गर्यो के, त्यो नेतृत्वकर्ता हामीले भन्ने बेला त्यसलाई पोलिटिकली के भन्ने गरेका छौँ भने यो गोर्खाली राज्य सत्ताका उत्तराधिकारीहरू भन्ने गरेका छौँ कि त्यसलाई अझ चाहिँ शासक वर्ग भनेर भनेका छौँ।
हजुर
तिनका आफ्नै बालबच्चा पनि तिनले चलाएको, तिनले बनाएको यो पावर मेट्रिक्समा, तिनले बनाएको यो देशमा तिनका आफ्नै बालबच्चा पनि बस्न तयार छैनन् आजको दिनमा।
हो, भनेको यो सबै अहिलेका यसरी कुरा गरौँ न, अहिले जे जति देशमा समस्याहरू समाधान छन् ती समस्याहरूको समाधान गर्नको लागि नयाँ पार्टी चाहियो भन्ने एउटा यो भयो।
भनेपछि कस्तो देश बनायो के? हो हो
एकछिन है, एउटा यो भयो। अर्को के भयो भनेदेखि उत्पीडित जातिहरू जति थिए त्यो उत्पीडित जातिहरूको चाहिँ नि प्रतिनिधित्व गर्ने पार्टी नेपालमा छैनन् भन्न खोजे यही नि त।
छैनन्। अब
उत्पीडित र चाहिँ दुई खालका राज्य जनता नागरिक भए, उत्पीडितहरूको प्रतिनिधित्व गर्ने पार्टी एउटा नेपालमा चाहियो।
हो, अब हो हो
त्यो उत्पीडितहरूको प्रतिनिधित्व गर्नको लागि चाहिँ राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन भयो भन्न खोजे यो
अब उत्पीडितहरूको नाममा विभिन्न पार्टीहरू त देखिन्छन्, तर त्यो उत्पीडितहरूको पक्षमा काम गरेको देखिँदैन। हामीले पनि अब यहाँले भन्दाखेरि म आफै पनि 26-27 वर्षदेखि एक प्याटर्नको राजनीति गर्दै थिएँ क्या।
हो।
हाम्रो अध्यक्षज्यू राजेन्द्र महतोजीको यहाँले कुरा गर्नुभयो, उहाँ स्वयं पनि 35-40 वर्षदेखि एक प्रकारको राजनीतिक अभ्यास गरिराख्नु भएको थियो। तर
भनेको क्षेत्रीयतावादी राजनीति गरिरहनु भएको थियो भन्न खोजेको कि के भन्न त्यो चाहिँ?
त्यो त्यसलाई क्षेत्रीयतावादी पनि भन्न मिल्दैन, किनभने राजनीतिमा के हुन्छ भने कुनै पनि विषयवस्तु नि त्यो तपाईँको क्षेत्रीय अथवा कुनै पर्टिकुलर एउटा भेगको जनताको लागि मात्रै हुँदैन। जस्तै उदाहरण भन्दैछु कि उहाँले सुरुवातदेखि गरेको राजनीतिक प्याटर्न हेर्ने हो भने उहाँले उतिखेरै सद्भावनामा लाग्दा संहिताको कुरा गर्नुभएको थियो।
हजुर हजुर
संहिताको समस्या भनेको खालि मधेसको जनताको मात्रै त थिएन, पुरै आजको दिनमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको छ। आज सङ्घीयताको लाभ त पुरै देशले उठाइराखेको अवस्था छ।
हो
त कसरी त्यो संहिताको मुद्दा खालि मधेसको मुद्दा थियो पहिलो। दोस्रो चाहिँ नागरिकताको बढी कुरा भयो, नागरिकताको कुरा चाहिँ उहाँहरूले बढी उठाउनु भयो भनेर भन्छन् मान्छेले।
हजुर
त नागरिकताको सवालमा खालि एउटा मात्रै दृष्टान्त हजुरलाई एउटा उदाहरण दिन्छु। 2063 सालमा 26 लाख नेपालीलाई नागरिकता प्रदान गरिएको छ, होइन?
हो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला।
पहिला चाहिँ नागरिकतै आवश्यकता पर्थेन, भोट खसाउन पनि नागरिकता नचाहिने है, अब जागिर गर्ने कमै हुन्थे, जागिरमा नजाने, आफ्नै गाउँघरमा रमाउने, जग्गाको कारोबार गर्नलाई पनि नागरिकता नचाहिने, होइन?
हो
त्यस्तो थियो, त्यो सरेर आउँथ्यो बालबच्चामा पुर्खा पिता पुर्खाको जग्गाहरू, होइन? नचाहिने मान्छे नागरिकता बनाउँदैनथे, आवश्यकता थिएन। अनि त्यतिखेर 26 लाख नेपालीलाई नागरिकता बाँड्दाखेरि खालि त्यो नागरिकताको ग्राफ भन्छु, त्यसको कसरी डिस्ट्रिब्युसन भयो। पहाड हिमालमा चाहिँ 14 लाख नेपाली जनताले नागरिकता लिए, गैर मधेसी मूलकाले।
हजुर
मधेसकै भूभागमा, मधेसमा आजको दिनमा दुईटा मधेस छ, एउटा हाइवे मधेस छ, एउटा चाहिँ बोर्डर मधेस छ।
हजुर
अनि हाइवे मधेसमा 6.5 लाख नेपाली जनताले गैर मधेसी मूलकाले नागरिकता प्राप्त गरे र बोर्डर मधेसमा पनि 5.5-6 लाखले प्राप्त गरे।
हजुर।
त 26 लाख नागरिकता दिँदाखेरि कस्तो भाष्य बनाइयो भने 26 लाख मधेसीलाई नागरिकता दिइयो, जबकि मधेसीले त जम्मा 5 लाख पाएको हो,
होइन, 26 लाख मधेसीलाई नागरिकता दियो भन्दाखेरि पनि अब चाहिँ देश बाहिरकै मान्छेलाई चाहिँ नेपाली नागरिकता बनायो भन्ने भाष्य थियो त्यतिखेर।
होइन? दियो एउटा, होइन? त त्यो जबकि 26 लाखको स्थिति के थियो भनेपछि 5.5 लाख मधेसी जनताले नागरिकता प्राप्त गरे र 20.5 लाख चाहिँ गैर मधेसी मूलकाले पाए। तर भाष्य त्यस्तो बनाइयो भनेपछि त्यो नागरिकताको मुद्दा पनि खालि मधेसीको लागि रहेनछ, पुरै सारा नेपाली जनताको लागि रहेछ,
हो, भनेपछि क्षेत्रीयतावादी माग र मुद्दा चाहिँ राजेन्द्र महतोले कहिले पनि बोक्नु भएन, अथवा मधेसवादी भनेर चाहिँ जे जति नाम चिनिएर आए उहाँहरूको पनि क्षेत्रीयतावादी होइन।
होइन? हो, कुनै पनि पार्टीले, कुन मधेसका कुनै पनि पार्टीले, आजसम्मका कुनै पनि पार्टीले उठाएको एजेन्डा विषयवस्तु केवल त्यो मधेसी जनताको लागि थिएन, समावेशीको मुद्दा थियो, अनि यो महिलाको प्रतिनिधित्वको विषय थियो, त्यो त सारा नेपाली जनताको लागि थियो के।
ठिक छ, ठिक छ। अब म तपाईँहरूको पार्टीले के के गर्छ, के हो यसको चाहिँ नि सिद्धान्त दर्शन के हो, म त्यतातिर पनि अगाडि बढ्छु। त्योभन्दा अगाडि मैले तपाईँलाई सोध्न चाहेको चाहिँ हिजोको सद्भावना पार्टी होस् अथवा चाहिँ नि राजपा होस्, जसपा होस्, लोसपा होस्, यी राजनीतिक दलहरू चाहिँ जुन ढङ्गले चाहिँ राजेन्द्र महतोको उतार चढाव हुँदै आयो, यी राजनीतिक दलहरूले चाहिँ उत्पीडित जनताको अथवा तपाईँहरूले भने प्रकारको जनताको चाहिँ नि प्रतिनिधित्व गरेको थियो कि थिएन?
सुरुदेखि नै उहाँहरूले अथवा हामीहरूले गरेको राजनीति, हामीले खास तपाईँहरूले मिडियामा एउटा ऊ बनाउनुहुन्छ कि स्लोगन, के को लागि मिडिया भनेपछि तपाईँले आवाजविहीन जनताको आवाज भन्नुहुन्छ नि, त्यस्तै चाहिँ उत्पीडित जनताको आवाज सधैँ हामीले बुलन्द गरेर आयौँ के सधैँ।
ती पार्टीहरूमा हुँदाखेरि पनि
त्यो सधैँ चाहिँ मैले मुद्दै हजुरलाई अहिले सुनाएँ कि कुनै पनि यसमा मुद्दा केवल मधेसी जनताको लागि थिएन। यहाँ के हुन्छ भने कसरी परिभाषा गरिन्छ भने,
होइन, मैले भन्न खोज्दा ठिक छ, त्यसरी तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि नयाँ राजनीतिक दल खोल्नुकै कारण चाहिँ किन त, किन ती टुटफुट भयो?
हो म ठ्याक्कै यहाँ ठ्याक्कै हजुर ठाउँमा आउनुभयो।
मैले ठ्याक्कै त्यहाँ जान खोजिरहेको छु।
हामीले के भन्यौँ भने किन यो नयाँ राजनीतिक दलै खोल्नुपर्ने आवश्यकता किन आयो भन्ने जुन महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो नि, त्यसको मुख्य कारण हामीले के पत्ता लगायौँ भने कि देशको जुन यो दुर्दशा मैले भने नि भएको छ, यो किन भयो भन्ने हामीले पत्ता लगायौँ के।
हजुर,
हामीले एउटा एनालाइसिस गऱ्यौँ किन यस्तो भयो होला होइन।
किन भएछ भन्नुहोस् त?
हामी चाहिँ हिजोको
भनेको समस्या चाहिँ आर्थिक समस्या कि राजनीतिक समस्या नै भन्नुभयो देशको दुर्दशा चाहिँ ओभरअल रूपमा आर्थिक,
होइन, हामीले त्यो सबै समस्या भनेर सामाजिक, आर्थिक, राजनीतिक तिनवटै समस्या भन्यौँ हामीले।
अझ तपाईँहरूले सांस्कृतिक कुरालाई नै महत्त्वपूर्ण उठाउनु भएको छ।
होइन, त्यो सामाजिक सांस्कृतिक एउटै विषयवस्तु हो, सामाजिक सांस्कृतिक विषय नै हो।
ठिक छ, ल
त यहाँ सुरुवात कहाँबाट हुन्छ भने राजनीतिमा केले प्रभाव पारिदिन्छ भने समाज र संस्कृतिले प्रभाव पार्छ के।
हजुर,
किनभने उसको ग्रास रुटमा हुने भनेको समाज हो के, त्यहाँको संस्कृति हो के, उसको स्ट्रेन्थ। त्यहाँ भयो के भनेपछि कि यो विगत 70 वर्षको इतिहासमा हाम्रो देशमा प्रजातन्त्र आएदेखि आयातित विचारहरूलाई हामी बोकेर ल्यायौँ के। जस्तै हामीले उदारवादी व्यवस्था बोकेर ल्यायौँ, बीपीहरूले यो देशमा उदारवादी व्यवस्था बोकेर चाहिँ भित्र्याइदिए नेपालमा।
हो,
त्यसपछि पुष्पलालहरूले देशमा मार्क्सवादी चिन्तन भित्र्याइदिए। त त्यो जुन उदारवादी व्यवस्था थियो त्यो औपनिवेशिक विचारधारा हो के। त्यो विचारधाराले हाम्रो सबै ज्ञानलाई नष्ट गरिदियो। जस्तै उदाहरण भन्छु, मौलिक ज्ञानलाई, स्वदेशी ज्ञानलाई सबैलाई जिरो बनाइदिन्छु।
नेपालको मौलिक ज्ञानहरूलाई नष्ट गरौँ।
उदाहरण भन्दैछु, हाम्रो गाउँघरमा हजुरबा हजुरआमाको उमेर समूहकाहरूले पहिला चाहिँ स्कुल गएर पढ्थेन या धेरै कम पढ्थे, तर ज्ञान त सबैसँग हुन्थ्यो हैन।
ओ
र आफ्नो ज्ञान हुन्थ्यो, त्यो ज्ञानको आधारमा एउटा सिप हुन्थ्यो सबैसँग, त्यो सिपको आधारमा चाहिँ सबैको आफ्नो प्रकारको उत्पादनहरू थियो।
होइन, भनेपछि उहाँ काङ्ग्रेसीहरूले जुन विचारधारा लिएर आए उदारवादी, मूल रूपमा काङ्ग्रेससँगै जोडौँ, त्यो चाहिँ आयातित विचारधारा हो।
हो, त्यो विचार
कम्युनिस्टहरूले लिएका मार्क्सिजम जुन उहाँहरूले लिएर आउनुभयो उहाँ त्यो पनि तपाईँहरूको चाहिँ नि आयातित भयो।
हो,
अर्को पनि तपाईँहरूको छ कि साम्यवादी विचारधारा जुन छ त्यो पनि कम्युनिजम आयो।
त्यही मार्क्सवादी उसबाट आएको कम्युनिजम आयो। हो हो हो,
समाजवादीसम्मलाई पनि तपाईँहरूले आयातित भन्नुभयो है, समाजवादी विचारधारालाई पनि
त्यो होइन, ठिक हो। समाजवादीमा पनि विभिन्न टाइप्स हुन्छ क्या।
भन्नुभएको छ नि होइन, त्यो पनि आयातित हो।
हो, हामीले हो समाज, मैले त्यही भन्दैछु कि समाजवादमा पनि विभिन्न प्रकारको समाजवादहरूको व्याख्या भइरहेको छ।
हो भनेपछि तपाईँहरूको विचारधारा के त ल भन्नुहोस् त।
त हामीले के भन्यौँ भने पहिला यहाँले ठ्याक्कै त्यो अग्निको अलिकति कम्प्लिट गरौँ।
हुन्छ,
त त्यो उदारवादी व्यवस्था जुन दुनियाँमा आयो, जुन समयमा आएको थियो पश्चिममा, त्यो पश्चिमको निम्ति एउटा क्रान्ति थियो के।
हजुर
अथवा मार्क्सवादी विचारधारा त्यसपछि जुन आयो त्यो पनि एउटा क्रान्ति थियो होइन। एकदम कस्तो विचार आयो होइन, त्यतिखेरसम्मको त्यो मान्यतालाई पश्चिममा उसले एउटा उ गरिरहेको थियो। तर यो हाम्रो पूर्वतिर, यो पूर्वीय दर्शन प्रणालीमा ती विचारधारा आउनुभन्दा धेरै अगाडि हाम्रो विचारधाराहरू आइसकेको अवस्था छ क्या। यो पश्चिमाहरूको ज्ञान प्रणाली खास गरेर उनीहरूको दर्शनको इतिहास जमाजमी 2600 वर्षको मात्रै छ।
हजुर।
पहिलो उनीहरूको दार्शनिक के भन्छ थेल्स थियो होइन, एथेन्सको ग्रिकको, त्यो पहिलो दार्शनिक हो उनीहरूको। जबकि हाम्रो त 4000 वर्ष अगाडि त हाम्रो लिखित रूपमा दस्तावेजहरू छ ज्ञानको, अझ 10,000 वर्षदेखि श्रुतिमा छ, भनेपछि उनीहरूभन्दा धेरै अगाडिको ज्ञान प्रणाली हो। तर उनीहरूको जुन ज्ञान प्रणाली आयो उसले हाम्रो ज्ञान प्रणालीलाई एकैचोटि ब्राकेटमा राखेर त्यो एकदम औपनिवेशिक चिन्तनबाट नै आएको हो।
अब औपनिवेशिक चिन्तनलाई मुक्त गर्नको लागि यो पार्टी गठन भयो।
त्यसकारण हो। अब हामीले के भन्यौँ भने त्यो जुन ज्ञान प्रणाली खास गरेर यो हाम्रो यो पुरै यो जुन भूभाग छ नि, पुरै नेपाल, भारत, पाकिस्तान होइन, यो यतापट्टिको यो भुटान, बङ्गलादेश लगायतको जुन यो भूभाग जुन छ नि, यो भूभागमा पछिल्लो 300 वर्षमा चाहिँ उताको पश्चिमाहरूको ज्ञान प्रणालीले हाम्रो ज्ञान प्रणालीलाई दबाइदियो के, बुलेटले, बलले होइन, तलवारले हाम्रो ज्ञान प्रणालीलाई दबाइदियो के।
हजुर हजुर।
जस कारणले हाम्रो ज्ञान प्रणाली अलिक पछाडि पर्न गयो र उसको असर के भयो भने, उदाहरण मैले त्यही भन्दै थिएँ, कसरी जोडिएको हुन्छ कि पहिला हामीले पढ्दाखेरि भन्थ्यौँ नि कि कुनै पनि राज्यलाई, कुनै पनि देशलाई जित्नु छ, राज्यलाई हराउनु छ भने पहिला त्यहाँको संस्कृति सभ्यता सबै समाप्त गरिदियो, त्यो आफै हार्छ भन्थ्यो। त्यो के रहेछ भनेपछि नि कि हाम्रो ज्ञान सखाप गरिदिएपछि, उदाहरण जस्तै गाउँघरमा,
भनेको सुन्नु न, यो धेरै सैद्धान्तिक कुराहरूभन्दा पनि अलिकति म व्यवहारिक कुरा बढी गर्न चाहिरहेको छु, अलिक सर्ट सर्टमा गरौँ भन्न खोजेको हो होइन।
ल ल हजुर
भनेको धर्म संस्कृति परम्परा रीतिरिवाजहरू नेपालको मासिए, आयातित दर्शनहरू आए होइन त।
मासी आए आए
भनेको तपाईँहरूको पार्टी गठन गरेको चाहिँ अब तिनीहरूलाई खारेज गरेर आफ्ना पुराना धर्म संस्कृति रीतिरिवाज परम्पराहरूको जगेर्ना गर्ने हो।
हो, त्यो जगेर्ना त गर्ने नै हो। सँगसँगै चाहिँ हाम्रो आफ्नो जुन ज्ञान प्रणाली छ, जस्तै हामीले के भन्यौँ भने तपाईँले दर्शनको कुरा गर्नुभयो, अब तपाईँहरूले उदारवाद नमान्ने अथवा तपाईँहरूले मार्क्सवाद साम्यवाद नमान्ने, तपाईँहरूले के मान्ने? त हामीले के भन्यौँ भने हामीले स्वदेशवाद मान्छौँ।
हो, त्यही भन्नु, स्वदेशवाद मान्ने
हो, हाम्रो वैचारिकीको, हाम्रो मूल वैचारिकी के हो त हामीले दर्शन, हामीले स्वदेशवाद मान्छौँ भन्यौँ। त्यो स्वदेशवाद भनेको के हो भने हजारौँ हजार वर्षदेखि यहाँको धरतीमा, यो धरतीमा हाम्रो पिता पुर्खाले अनुसन्धान गरेर निर्माण गरेको जुन ज्ञान र चेतना जुन छ त्यसलाई चाहिँ अगाडि बढाउने भन्यौँ।
भनेको हो, त्यो भन्नु पर्यो।
त्यो अगाडि बढाएपछि के हुन्छ भने त्यसैले नै हाम्रो इकोनोमी चाहिँ स्वाट्टै बढाउँछ के।
आर्थिक हो
आजको दिनमा आर्थिक रूपमा हामी दुनियाँको सबैभन्दा गरिब मुलुकमा पर्छौँ।
भनेको अब हामीले यहीँ उत्पादन गर्ने
अब उत्पादन पनि कसरी गर्ने, जस्तै हामीले उत्पादनको लागि के भन्यौँ भने हामीले पनि समाजवादको कुरा गरेका छौँ नि, त हामीले के भन्यौँ भने त्यो स्वदेशवादको वैचारिकीमा त्यो ज्ञान प्रणाली तहत पहिला त अब इकोनोमी कसरी हामीले जेनेरेट गर्ने, त हामीले के भन्यौँ भने हामीसँग आफूसँग जुन ज्ञान र सिप छ त्यो आधारमा हामीले यदि उत्पादन गऱ्यौँ भने हाम्रो मेन पावरहरू त अरेबियन कन्ट्री जान परेन, मिडल इस्ट जान परेन,
होइन त। भनेको अब तपाईँहरूसँग त्यसो भइसकेपछि अब तपाईँहरूसँग केवल मधेसको मात्रै मुद्दा रहेन होइन त?
केवल मधेसको रहेन, हामीले मधेसको पनि मुद्दा रह्यो र मुलुकमा सारा उत्पीडित जात जाति समुदाय समेत सारा नेपाली जनताको लागि हामीले चाहिँ इस्युहरू अगाडि बढायौँ।
के हो, मैले त्यही भनिरहेको छु। ओ सारा तपाईँहरूको पार्टीको मार्गदर्शक सिद्धान्त भनेको एउटा स्वदेशवाद, अर्को सांस्कृतिक राष्ट्रवाद र अर्को चाहिँ नि सामुदायिक समाजवाद।
हो हजुर,
तपाईँले स्वदेशवादको बारेमा भनिहाल्नुभयो, सबै ज्ञानहरू हाम्रो नष्ट भयो, बाहिरबाट आयातित भयो, अब नेपालमा जे चाहिँ उत्पादन पिता पुर्खाले गर्दै आएको थियो त्यो कुराहरूलाई चाहिँ अनुसरण गर्ने तपाईँले भन्नुभयो।
हो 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 हजुर।
अर्को यो चाहिँ नि सांस्कृतिक राष्ट्रवाद भनेको के
अब यो खास गरेर हामीले खासमा बहुल राष्ट्रवादको वकालत गरेका छौँ।
हो?
यो स्टेट क्राफ्टिङको विषय हो, शासन प्रणालीको विषय हो।
होइन, मार्गदर्शक सिद्धान्त चाहिँ सांस्कृतिक राष्ट्रवाद हुँदै बहुल राष्ट्रवादमा नि म आउँछु, त्यो
सांस्कृतिक हो सांस्कृतिक राष्ट्रवाद पनि त्यही बहुल राष्ट्रवादको पार्ट हो होइन।
पार्ट हो।
अनि त्यो बहुल राष्ट्रवाद भनेको के हो भने स्टेट क्राफ्टिङको विषय हो, शासन प्रणाली कस्तो बनाउने के। जस्तै कि यहाँ त के भयो भने आजको दिनमा यो वेस्टमिनिस्टर मोडेलमा हामीले के गरेका छौँ भने कि जस्तै तपाईँले चुनावको प्याटर्न हेर्नुभयो भने एउटा कन्स्टिट्युएन्सी छ, एउटा कन्स्टिट्युएन्सीमा मानौ 40,000 भोट पोल भयो, 10,000मा मान्छे जितिरहेको हुन्छ होइन, तर चाहिँ 30,000 भोट उसको अगेन्स्टमा हुन्छ।
हजुर हो
40,000 भोट खसेकोमा 10,000 मत ल्याएर शासन गरिरहेको हुन्छ कुनमाथि, 30,000 जो उसको अगेन्स्टको भोट छ।
हो
कारण के हुन्छ भने जितेर पनि उसले आफ्नो क्षेत्रमा राम्रो पर्फर्मेन्स गर्न सक्दैन। त पार्टी पोलिटिक्स आदि इत्यादि हुन्छ नि, ए ऊ आयो किन उसलाई काम गर्न दिने, किन उसको कुरा सुन्ने, किन मान्ने भन्ने भयो नि त।
हो
ऊ त सबैको साझाको त उम्मेदवार भएन नि त, प्रतिनिधि भएन नि त।
हजुर
त यो कस्तो प्याटर्न हो? हामीले भनेको यो कस्तो प्याटर्न हो, यो प्याटर्नबाट त कहीँ पनि पुगिँदैन। त हामीले शासन व्यवस्थामा के भन्यौँ भने कि हाम्रो नेपाल, पृथ्वीनारायण शाहले पनि यो राज्यको एकीकरण गर्दा विस्तार गर्दा एउटा प्रिन्सिपल बनायो के कि नेपाल भनेको के हो भने नेपाल चार वर्ण 36 जातको साझा फुलबारी भन्यो। त्यो भनेको के थियो भने नेपाल विविधतै विविधताले भरिएको देश हो, विभिन्न यहाँ चाहिँ रेसका मान्छेहरू बस्छन्, ती सबैको साझा फुलबारी हो भने हो के।
हो।
त्यो आजको पनि हाम्रो संविधान हेर्नुभयो भने प्रस्तावनामै लेखेको छ नेपाल
होइन, प्रस्तावनामा छ। तपाईँलाई म अर्को कुरो भन्न चाहन्छु, राष्ट्रिय गान छ हाम्रो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, होइन त?
हो, होइन ठिक हो, होइन ठिक छ, त्यो पनि ठिक हो, त्यो पनि छ,
त्यो पनि छ। भनेको मैले यहाँ रोक्न खोजेँ, जस्तो अहिले जुन 72 सालको संविधान आयो नि, त्यसले चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको भन्ने छ।
हो छैन,
देश होइन भन्ने सङ्घीयतामा पनि गयो होइन, धर्मनिरपेक्षता भयो।
लेखिएको छ तर छैन, हो
यी सबै कुराले चाहिँ अहिले पृथ्वीनारायण शाहले भने जस्तै 4 जात 36 वर्णको फुलबारी, अहिले राष्ट्रिय गानमा भने जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै नेपालीको स्थिति अहिले छैन।
छैन छैन, फिटिकै छैन। आजको पनि स्थिति के छ भने यहाँले सम्झिनुहोस् त कि यो देशमा म भन्दैछु, जस्तै सिम्पल कुरा हजुरले कसरी बुझ्नु पर्यो भने बुझिने भाषामा कि नेपालमा यो जनताद्वारा चाहिँ बनाउने संविधान भनेर संविधान सभाको दुईचोटि चुनाव गर्यो।
भने कस्तो राज्य बनाउने त भन्नुहोस् त?
संविधान 2072 असोज 3 गते जारी भयो, त्यसको निम्ति 601 जना प्रतिनिधि चुनेर पठायौँ।
हो,
र यहाँले भन्नुहोस् त, 601 जना प्रतिनिधि मिलेर त्यो संविधान बनाएको थियो कि 4 जनाले संविधान बनाएको थियो?
होइन, दुई दुईवटा संविधान सभाले
होइन होइन, ठिक हो, त्यो दुईवटाले भए पनि जम्मा चाहिँ संविधान बनाएको कतिजनाले थियो भनेपछि 4 जनाले
भनेको शीर्ष राजनीतिक दलका शीर्ष नेतालाई भन्न खोज्नु भयो तपाईँले,
हो। त्यो 4 जनाले नै बनाएको थियो, त्योभन्दा बाहिर अरू कसैको कन्सर्नको कुनै भ्याल्यु थिएन के,
भनेको समानुपातिक समावेशी प्रतिनिधित्व पनि भएन।
भएन।
भनेको अहिले तपाईँहरूले भने जस्तै सबै जात जातिहरूले चाहिँ अहिले अधिकार पाइरहेका छैनन्।
म हजुरलाई एउटा उदाहरण भन्छु, एउटा सानो इक्जाम्पल दिन्छु, होइन, म एउटा सानो उदाहरण दिन्छु कि अहिले चाहिँ मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ है देशमा।
त्यतिखेर एकछिन हजुर भन्नु ठिक छ। हो,
यहाँलाई आश्चर्य लाग्ला कि त्यो जुन समानुपातिक 110वटा सिट राखेको छ र 165 चाहिँ के छ, एफपिटिपी छ होइन, first past the post system छ।
प्रत्यक्ष निर्वाचित।
त 110मा चाहिँ समानुपातिकको रेसियो लगायो होइन, 110मा चाहिँ लाग्ने, अनि 165मा समानुपातिक समावेशी लागेन भन्ने त्यो पुरै कसरी समानुपातिक हुन्छ? हुँदै हुँदैन।
अहिले त्यसमा चाहिँ छलफलको विषय पनि छ, राजनीतिक दल बनाए पनि छन्।
त्यसमा भयो हो, त्यसमा भयो के, अहिले भइरहेछ, त्यो भयो के भनेपछि त्यहाँ जुन 5-6वटा क्लस्टर बनाएको छ नि, खसारे बनाएको छ, मधेसी, जनजाति, मुस्लिम, थारू, दलित भनेर, महिला भनेर बनाएको छ क्या।
हो
त अनि त्यसरी बनाउँदाखेरि त्यो क्लस्टरहरूमा यहाँलाई आश्चर्य मान्नुपर्ने विषय के छ भने 165वटा कन्स्टिट्युएन्सीमा 98 जना चाहिँ खसारे क्लस्टरबाट जितेर आएको छ। त त्यहाँनिर चाहिँ समावेशिताको सिद्धान्त लागू हुँदैन। त्यो जनताको प्रतिनिधित्व, हाउस भनेको त सारा नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो हो नि त।
हो, भनेको त्यो मुद्दा तपाईँहरूको हो। अब यो बहुल राष्ट्रिय राज्य बनाउने भनेको चाहिँ के हो त ल भन्नुहोस् त।
यो भनेको के हो भन्ने, जस्तै एकजना
यो विवादमा पनि आएको छ है। राजेन्द्र महतो चाहिँ अघिल्लो कार्यकालमा मन्त्री बन्दाखेरि उहाँले चाहिँ स्टेटमेन्ट दिनुभएको थियो, बहुल राष्ट्रिय राज्य बनाउने हो अब भनेर।
हो
उहाँले शपथ ग्रहण गरेकै दिन मिडियामा चाहिँ दिएको चाहिँ जुन स्टेटमेन्ट थियो त्यो एउटा विवादमा पनि परेको थियो, हजुरलाई याद होला।
हजुर, मलाई याद छ, उहाँ चाहिँ सहरी विकास मन्त्री, प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ अब यो संविधानमै, उहाँले संविधानलाई कोट गरेर भन्नु, संविधानमै लेखेको छ प्रस्तावनामा, नेपाल बहुजातीय होइन, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनेको। बहुजातीय भनेको बहुराष्ट्रिय हो क्या, बहुराष्ट्रिय हो क्या?
निर्वाचन आयोगले तपाईँहरूलाई बोलाएर यसमा अलिकति कुरा गर्न चाह्यो भने निर्वाचन आयोगले बोलाएर यो बहुल जातीय भनेको के हो भनेर पर्सनली सोध्यो कि सोधेन?
हजुर, होइन, सोधेको छैन।
मौखिक लेख्न त हेरिहाल्यो।
अब निर्वाचन आयोगमा पनि कस्तो स्थिति छ नि, त्यहाँ खासमा के हुन्छ भने मैले कर्मचारी तुरुन्त तुरुन्त चेन्ज हुने। निर्वाचन आयोग भनेको कस्तो ठाउँ हो भने जहाँ दल दर्ता गर्ने, दलहरूलाई मोनिटरिङ गर्ने ठाउँ हो नि त, र देश सञ्चालन गर्छ नि त राजनीतिक दलहरूले, त्यसको उज्जवल भविष्यको चाहिँ भविष्य कोर्छ नि त राजनीतिक दलहरूले, राम्रो सपना देखाउँछ नि त राजनीतिक दलहरूले। अनि त्यस्तो दललाई मोनिटरिङ गर्ने ठाउँको मान्छेहरू त कस्तो हुनु पर्यो त? राजनीतिक दलै सम्बन्धी ऊ भएको ठाउँमा, दर्ता गर्ने ठाउँमा त पुरै राजनीतिक शास्त्रका विद्वानहरू, दर्शनशास्त्रका विद्वानहरू, समाजशास्त्रका विद्वानहरू, अर्थशास्त्रका विद्वानहरू बसेर हरेक शब्द शब्दमा चाहिँ छलफल हुनुपर्ने हो नि।
हो, मैले भनेको यो बहुल राष्ट्रिय राज्य चाहिँ विवादित स्टेटमेन्ट भएको कारणले गर्दाखेरि गाह्रो पर्यो परेन भने मैले यो के हो ल भन्नुहोस् त, यो चाहिँ कस्तो राज्य बनाउने हो यो बहुल राष्ट्रिय राज्य भनेको
छैन त्यहाँ। त्यो विवादित होइन, त्यो विवादित होइन। यो कस्तो हो भने नेपालको यही सीमाभित्र, नेपालको अहिलेको कायम सीमाभित्र जति राष्ट्रियताहरू बस्दछन् नेपालमा, सबैले चाहिँ उसलाई, सबैको त आफ्नो आफ्नो तरिकाको उसको आफ्नो संस्कारहरू छ नि, जन्मदेखि मृत्युसम्मको जति संस्कार उसले अवलम्बन गर्छ नि, त्यही हो ओरिजिनल सत्ता, त्यो हो ओरिजिनल सत्ता। त उसले त्यो सत्ता अभ्यास गर्न पाइरहेको छैन, त्यसलाई यस्तो छैन।
कसरी पाएको छैन भन्नुहोस् त।
जस्तै होइन, राज्य नै त्यसलाई राज्य भने होइन, त्यो राज्य भनेको होइन।
राज्य नै छुट्टै दिनुपर्ने हो होइन? जस्तो 142 जात जाति छन् होइन, होइन जस्तो लोसार छ नि, लोसार गुरुङहरूले आफ्नो तरिकाले मनाइराखेका छन् होइन त, तामाङहरूले आफ्नो तरिकाले मनाइराखेका छन्, अर्को चाहिँ नि अर्को जातिले को पनि छ लोसार, उसले पनि त्यसै गरी मनाइराखेको छ।
हो हो, ठिक हो, ठिक हो, हो।
सबैले आफ्नो परम्पराहरू त मैले के अरे सबैले मनाइराखेकै छन् त।
तर त्यो परम्परा मनाइरहँदा त्यो इकोनोमीमा उसको कनेक्सन छ कि छैन हेर्नुपर्छ क्या। इकोनोमीसँग कतै कुनै कनेक्सन छैन। र जुन तपाईँको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई तपाईँ इकोनोमीसँग जोड्नु भएन भने त्यो त शक्तिहीन भइहाल्यो नि। त्यस्तो जगेर्ना गर्नुको त कुनै अर्थै रहँदैन। तपाईँले उसलाई शक्तिहीन बनाइराख्नु भएको छ, एउटा उसमा दिएर खाममा राखेर।
शक्तिशाली कसरी हुने त भन्नुहोस्, बहुल राष्ट्रिय राज्य कसरी ल?
शक्तिशाली यसरी हुन्छ। हरेक राष्ट्रियताले, हरेक राष्ट्रियताका नागरिकले, हरेक जातिका व्यक्तिहरूले उसको आफ्नो पिता पुर्खाले जुन एउटा ज्ञान निर्माण गरेको छ त्यो आधारमा जुन उसको समाज व्यवस्था भइरहेको छ, राजनीति गर्ने नै भनेको समाज व्यवस्था गर्नलाई हो के। समाज व्यवस्था भनेको अङ्ग्रेजीमा पोलिटी भन्छ के।
त्यो समाज व्यवस्था उसको पिता पुर्खाले बसाएको जुन एउटा परम्परा छ, जस्तै गाउँमा हरेक कुरा छ, तपाईँले नोटिस गर्नुहोस्, हामी गाउँमा हुँदाखेरि गाउँमा चाहिँ त्यहाँ न्याय व्यवस्था पनि छ, गाउँमा पञ्चहरू बसेर सबै मिलेर न्याय, कुनै घटना हुँदा न्याय व्यवस्था हुन्छ कि हुँदैन? हुन्छ। गाउँमा कुनै कामहरू गर्न पर्यो त सबैले चाहिँ चन्दा सङ्कलन गरेर हामीले आर्थिक गतिविधि गरेर गाउँमा राम्रो विकास निर्माण गर्छौँ कि गर्दैनौँ? त्यहाँ अर्थव्यवस्था पनि आयो, त्यहाँ न्याय व्यवस्था पनि छ, शासन व्यवस्था पनि। गाउँको मूली हामीले चुन्छौँ कि चुन्दैनौँ? त्यो गाउँको मूली पनि छ, होइन? त त्यो मूली चुन्दाखेरि प्रक्रिया हामीले के अपनाउँछौँ भने सहमतिमा चुन्छौँ के। पुरै त्यो सहमतीय प्रणाली भनेको हाम्रो प्रणाली हो के, हाम्रो पिता पुर्खाले बसाएको त्यो सिस्टम हो के। आज हजुरले नोटिस गर्नुभएको छ, अङ्ग्रेजहरू यता आएपछि उनीहरूले के गरिदियो भने हामीलाई तेरो मेरोमा फसाइदियो क्या, यो यहाँदेखि तेरो यहाँदेखि मेरोमा फसाइदियो, हामी अल्झ्यौँ, होइन?
हजुर,
र उनीहरूले के गर्यो, आज युरोप हेर्नुहोस् त,
भूगोलको सिमाना पनि अल्झ्यौँ हामी, भावनात्मक पनि चाहिँ तेरो मेरो भयो।
भूगोलको सिमानामै अल्झाइदियो। तर उनीहरूले के गर्यो, हाम्रो जुन त्यो सबैलाई आफ्नो एकदम सहमतिमा त्यसलाई समन्वय गरेर त्यसलाई कन्भर्जेन्स भन्छ, होइन? त्यो कन्भर्जिङ फर्मुला हाम्रो लिएर उनीहरू गएर युरोपियन युनियन बनायो। र आज तपाईँ एउटा देशको भिसा लाएर जानुहोस्, कतिखेर तपाईँ कुन देश पुग्नुभयो तपाईँलाई थाहा पनि हुँदैन, एउटै करेन्सी बनाइदियो। त्यहाँ चाहिँ यो यहाँदेखि तेरो भूगोल, यहाँदेखि तेरो भूगोल छैन, यहाँ हामी चाहिँ यहाँदेखि यो सीमा मेरो, यसमै अल्झाएर हामी फसेका छौँ। आर्थिक उन्नति प्रगति त कहिले गर्नु, आफ्नो सभ्यता संस्कृतिको कुरा त सबै बिर्सिसक्यौँ। त्यसकारण के हो भने हामी चाहिँ टाढियौँ के आफ्नो ज्ञान प्रणालीबाट। र हाम्रो सबै समाज, हाम्रो आफ्नो विभिन्न जातिहरूको जुन एउटा समाज व्यवस्थाको जुन परम्परा थियो नि, त्यसलाई भत्काएर त्यो पश्चिमा ज्ञान प्रणालीको आधारमा एउटा सिस्टम बनायौँ हामीले, शासन प्रणाली। त्यो शासन प्रणालीबाट केही व्यक्तिहरू धनी धनी हुँदै आउने, केही व्यक्ति बलियो हुँदै आउने र बाँकी सबै कमजोर हुँदै जाने स्थिति सिर्जना गऱ्यौँ।
पूर्वीय सभ्यताको पुनर्जागरण गर्न खोज्या हो यो पार्टीले, अब यसो भन्न सक्यो, पूर्वीय सभ्यताको पुनर्जागरण गर्न खोज्यो।
त्यसकारण यसलाई सभ्यता त भन्न सकिन्छ, यो हाम्रो पूर्वीय सभ्यता, हाम्रो दर्शन, हाम्रो ज्ञान प्रणालीको त्यसको पुनर्जागरण हो, यो त्यसको पुनर्जागरण हो। जसरी वेस्टमा रेनेसा भएको थियो, उनीहरूको आफ्नो ज्ञान प्रणाली पुरै विश्वभरि फैलाउनलाई, त्यसरी हामीले उनीहरूको ज्ञान प्रणालीलाई च्यालेन्ज गरेर हाम्रो ज्ञान प्रणाली हो। आज यो हामीले मात्रै भनेको छैन हो,
होइन, मैले नबुझेको कुरा चाहिँ सर एउटा के रह्यो भने नि, जस्तो बहुल राज्य राज्य के अरे बहुल राष्ट्रिय राज्य बनाउने हो, 142 जात जाति छन् छैनन् त?
बहुल राष्ट्रिय राजा हो, छन् छन्
सबैको आफ्नो भाषा, धर्म, संस्कृति, रीतिरिवाज, परम्पराहरू छन्।
छन् छन्
तपाईँ भन्दै हुनुहुन्छ कि अहिले उनीहरूले अपनत्वको फिल गर्न पाएका छैनन्।
छैनन् छैनन्
मैले ठ्याक्कै जनताले बुझ्ने गरी, मैले पनि बुझ्ने गरी भनिदिनु पर्यो तपाईँले। सबैले ल मगर, तामाङ, गुरुङ लगायत अरू राई के अरे अरू जुनसुकै जात जातिहरूले चाहिँ नि अपनत्व हुने राज्य चाहिँ कसरी गर्ने त, के गर्ने भन्न खोजेँ क्या मैले।
हो हो। ए सिम्पल फर्मुला चाहिँ केही गर्नु पर्दैन। यही देशभित्र रहेका हामीले जनताको न सोचिरहेछौँ। यो सिम्पल कुरा भन्छु, हामीले के गर्यौँ भने 753वटा स्थानीय तह त बनाइदियौँ नि, 753वटा सरकार बनायौँ कि बनाएनौँ?
हो ल बनाइयो, बनायौँ, हो स्थानीय सरकार हो
सरकार हो कि होइन? अनि तपाईँलाई चाहिँ 753 बढी चाहिँ राम्रो भयो कि तपाईँले यो 149 50 अथवा मानौ न सबै जोड्नुहोस् 200 रे, ल त 200 तपाईँले सरकार बनाउनु सजिलो भयो कि तपाईँलाई 753 सजिलो भयो?
भनेको के मगरहरूलाई छुट्टै राज्य दिने, के अरे तह दिने, तह दिने,
राज्य भनेको होइन, उनीहरूले आफ्नो सरकार बनाउन पाउँछ नि त, प्रशासनिक अधिकार उनीहरूले पाउनु पर्यो नि त।
प्रशासनिक अधिकार दिने उनीहरूलाई
प्रशासनिक अधिकार भएन।
होइन। जस्तो यहाँ हामी यो ठाउँमा हामी बसिरहेका छौँ हो, यति भूगोललाई नै हामी मानौँ, यहाँ मगर पनि होला, तामाङ होला, मगरको 10 घर होला, तामाङको 50 घर होला, अर्को यादवको चाहिँ नि 60 चाहिँ तपाईँको घर होला।
हो।
अब यहाँ सत्ता चलाउन कसलाई दिने भन्नुहोस्?
अब यस्तो हुन्छ, यसको व्यवस्था, यसमा धेरै होमवर्क भएको छ होइन। यसमा के हुन्छ भने तपाईँले ठ्याक्कै चाहिँ एउटा गाउँमै कतिवटा बनाउने भन्ने हिसाबले सोच्नुभयो, यो पुरै देशको कुरा गरिरहेको छु। यो देशभित्र तपाईँले एउटा गाउँमा 10 घर मगर नहेर्नुहोस्, पुरै देशभरिको 1 लाख घर मगर हेर्नुहोस् न, त्यो 1 लाख मगरको निम्ति एउटा सरकार हुन्छ पुरै देशभरिको लागि। कति ब्युटिफुल भयो भनौँ न, उनीहरूले सबले अपनत्व महसुस गरे नि, त्यहाँ मगरै मगर हुन्छ त्यो शासन प्रशासनमा, उनीहरूको शासन प्रशासनमा होइन, त त्यसरी गर्छ
होइन, समावेश भनेको समावेशी समानुपातिक प्रतिनिधित्व गराउने नि त राज्यको निकायमा।
हो। त्यसको लागि के हुन्छ भने, त्यसको लागि फर्मुला के हो भने
अहिले जस्तो 142 राज्य मध्ये तपाईँहरूले राष्ट्रियतामा सायद 50, म गलत छैन भनेदेखि 50 चाहिँ लिनुभएको छ तपाईँहरूले, होइन?
हामीले होइन, हामीले लिनलाई त यो मुलुकमा जति राष्ट्रियता छ सबैले आफ्नो स्वशासनको अभ्यास गर्नुपर्छ भनेका छौँ। त्यसको निम्ति हामीले सबैले आफ्नो आफ्नो स्वशासन विधान सबै राष्ट्रियताले बनाइरहेकै छन् होइन।
भनेको सङ्घीय सरकार चाहिँ एउटा हुन्छ
होइन, त्यो त हुने नै भयो नि, त्यो त हुन्छ नि।
हो। त्यो जसरी अहिलेकै सङ्घीयताको अभ्यासमा कुरा गरौँ न, ल पहिले प्रदेशमा कुरा गरौँ है त।
जस्तै हो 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 हजुर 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 हो
तपाईँहरू सङ्घीयताको पक्षधर, पहिचानको पक्षधर तपाईँहरू, होइन त? 7 प्रदेश छ।
अब यसमा के त पहिचान सहितको राख्नुपर्ने होला पहिलो कुरो।
अब योसँग तपाईँले तुलना गरेर यसलाई हेर्ने हो भने यो दुईटा व्यवस्थै फरक हो। बहुलराष्ट्रिय राज्यको अवधारणा र अब यो संहिताको अवधारणा दुई थरीको छ।
त्यहाँ प्रदेश सरकार हुन्छ हुँदैन, बहुल राष्ट्रिय राज्यमा प्रदेश हुन्छ हुँदैन।
दुई थरीको छ, दुनियाँमा दुई थरीको अभ्यास भएको छ। एउटा चाहिँ प्रदेश राखेर पनि अभ्यास भएको छ, एउटा बिना प्रदेश राखेर पनि अभ्यास भएको छ।
तपाईँहरूले चाहेको के?
हामीलाई त हामीले के भनेको छौँ, जस्तै इथोपियामा छ, इथोपियामा के छ भने प्रदेश राखेर चाहिँ राष्ट्रियताको अभ्यास गरेको छ, बहुलराष्ट्रिय राज्यको अभ्यास। त्यस्तै बोलिभियामा छ, पुरै चाहिँ राष्ट्रियताको मात्रै अभ्यास छ, त्यहाँ चाहिँ प्रदेशवाला चाहिँ
तपाईँहरू चाहिँ प्रदेश सहितको बहुराष्ट्रिय राज्य कि प्रदेश बिनाको?
हामीले खोजेको प्रदेश सहितको राष्ट्रियता हो, हामीले खोजेको संहिता पनि
प्रदेशमा जसरी मधेस प्रदेश भयो, अब अहिले कोशी प्रदेशमा आन्दोलन पनि भइरहेछ होइन त?
हो।
त्यो कोशी प्रदेशमा उहाँहरूले के चाहेको छ, त्यहाँको बहुसङ्ख्यकले के चाहन्छन्, त्यहाँ पनि पहिचानको आधारमा दिने, सबै सातै प्रदेश पहिचानको आधारमा चाहिँ नै नामाकरण गर्ने
ठीक हो। अब यो कुराको बहस धेरै भएको हो यो संविधान बन्ने बेलामा पनि है, तर त्यहाँ अलिकति सेन्स समाउन खोज्यो, तर त्यसलाई चाहिँ यसको एउटा चाहिँ एजेन्सी जस्तो बनाइदियो कि राज्यको एउटा एजेन्सी जस्तो बनाएर राखिदियो।
हो।
जस्तै तपाईँले स्थानीय तहको उसमा जानुभयो भने त्यसमा चाहिँ विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रहरूको अवधारणा छ त्यहाँ, तर त्यहाँ यो रूपमा राखिदियो कि आजको दिनमा देशमा काहीँ अभ्यासमा छैन।
स्वशासन चाहिँ कसरी गर्ने त भन्नु? जस्तो अघि तपाईँले भन्नुभयो 753 छ, 200 बनाउने अथवा 142 जात भए 142कै बनाउने, कसरी स्वशासन गर्ने तपाईँहरूले
हो हो। अब सिम्पल फर्मुला छ यसको। स्वशासन कस्तो हुन्छ भने अब तपाईँले त्यो कति राष्ट्रियताको बनाउने त्यो बहसको विषय होला, हामी मात्रै को हो र ती सबै राष्ट्रियताका मान्छेले भन्न पर्यो नि, हामी अरूको बारेमा मात्रै भन्नेवाला को हो?
विषय होला
सबैले आफ्नो स्वशासनको लागि त सबै आफै जागरुक हुन पर्यो नि। को को आफ्नो स्वशासन गर्न चाहन्छ ती सबैलाई लिएर तपाईँले सबैले उसले आफ्नो स्वशासनको अभ्यास गर्दाखेरि ऊ स्वतन्त्रतापूर्वक चाहिँ एकदम सृजनशील भएर उसले आफ्नो पाउनु पर्यो, उसलाई नो डिस्टर्बेन्स। तर जब अब समग्र राज्यको तपाईँले कुरा गर्नुहुन्छ त्यहाँ फेरि एउटा संरचना बन्छ। यो बहुल राष्ट्रिय राज्यको अभ्यासमा चाहिँ कन्सेप्ट के हो भने एउटा चाहिँ बहुल राष्ट्रिय सभा भन्छ। जसरी एउटा पार्लियामेन्ट छ नि हाउस, त्यहाँ एउटा बहुल राष्ट्रिय सभा छ, त्यसमा चाहिँ तपाईँले कति राष्ट्रियता कायम गर्नुहुन्छ तल त्यो सबै राष्ट्रियताबाट एक एकजना प्रतिनिधि राखेर तपाईँले त्यो बहुल राष्ट्रिय सभा बन्छ होइन। त्यसले चाहिँ पुरै ओभरअल स्टेटको चाहिँ काम गर्छ त्यसले होइन। अनि त्यसमा चाहिँ कति ठाउँमा चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुख राखेर देशैभरिबाट एकजना चुनिएर आउने
होइन? अहिले जसरी जस्तो दलितहरू, जनजातिहरू अथवा मधेसीहरू नै पनि जातको आधारमा चाहिँ नि विभेदमा परेको सत्य हो नि हिजो।
हो
आज उनीहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति भनेर राज्यले केही सुविधाहरू भनौँ न आरक्षणको व्यवस्था गरेको छ, राज्यको निकायमा नै आएको छ।
हो
कतिपय मान्छेहरू त अब त्यो पनि अन्त्य गरेर यो जात सिस्टमै चाहिँ खारेज गर्नु पर्यो, जात व्यवस्था नै खारेज गर्नु पर्यो भनेर पनि भनेको स्थिति छ।
होइन, जात व्यवस्था र नो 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 नो, यसमा यही फरक। हामी जात व्यवस्थाको पक्षधर होइन है, होइन, नो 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 नो, हामीले जातको कुरै गरेका छैन।
अनि राष्ट्रियता पनि जातसँग जोडिएर आउँछ नि होइन र?
जात त त्यतिखेर अब वर्ण व्यवस्थाको आधारमा आएको हो होइन। हामीले जातिको कुरा गरिरहेछौँ, हामीले नेसनालिटिजको कुरा गरेको हो। जात र जातिमा जात भनेको कास्ट हो, जाति भनेको राष्ट्रियता हो, असली पहिचान भनेको राष्ट्रियता हो होइन।
हो,
त्यसको चाहिँ त्यो एउटा समूहलाई रिप्रेजेन्ट गरेको हुन्छ, एउटा भूगोललाई गरेको हुन्छ, त्यहाँको ज्ञान प्रणाली, त्यहाँको प्रकृति, त्यहाँको भूमि सबैसँग जोडिएको विषयवस्तुहरू हो। त्यसको निम्ति अहिले हामीले यो कुरा गरिरहँदा हामीसँग कानुन छ। यसको निम्ति हामीले युएनको जुन हामीले मेम्बरसिप लिएका छौँ त्यसको IL 16 मा जुन उल्लेख बुँदाहरू छ त्यो सबैले हामीलाई
यी राष्ट्रियताहरू बिचको भोलि यिनीहरूलाई नै स्वशासन गर्न पाउँदाखेरि द्वन्द्व बढ्ने सम्भावना हुँदैन।
होइन, द्वन्द्व पुरै मिनिमाइज भएर जान्छ। सबैले आफ्नो अपनत्व महसुस गर्छ। आज कसैलाई अपनत्व छैन, आज कसैको अपनत्व छैन। प्रतिनिधित्वको नाममा हामीले त्यो हाउस बनाएका छौँ, त्यो हाउसको प्रतिनिधित्वको ग्राफ निकाल्नु हो भने त्यो चाहिँ प्रतिनिधित्व हुँदै होइन। किन कसैलाई कुनै उसबाट राष्ट्रियताबाट आएको व्यक्तिलाई किन बढी प्रतिनिधित्व गराउनु पर्यो? आफ्नो सबैको प्रतिनिधित्व गराउनेतिर पो लाग्ने हो त।
अब अर्को राष्ट्रिय मुक्ति क्रान्तिको अवधारणा अनुसार चल्ने भन्नुभएको छ तपाईँहरूले, कसलाई मुक्ति गर्ने हो?
अब राष्ट्र
अझै पनि बन्धनमै छौँ हामी।
हो, हामी सबै बन्धनमा छौँ नि। आज जस्तै पहिलो कुरा त के हो भने जस्तै हाम्रो जुन यो दिमाग छ नि, हाम्रो हुनलाई त हाम्रो यो शरीर, हामी नेपाली भन्छौँ, तर यो दिमाग जुन छ नि त्यो पुरै पश्चिमाले पुरै कोलोनाइज गरेको छ हाम्रो। हामी सगौरव भन्छौँ नि, नेपाल कहिले चाहिँ कसैको गुलाम भएन भन्छौँ नि, त त्यो गुलामीभन्दा खतरनाक गुलामी चाहिँ दिमागी गुलामी हो के। आज हामी सबै चाहिँ पश्चिमाको गुलाम हो। अलिकति पढे लेखेकाहरू, अलिकति पढ्न लेख्न बित्तिकै अहिले सबै उनीहरूको ज्ञान प्रणालीबाट दीक्षित भएको हुनाले तपाईँलाई 10 पास नहुँदै कहाँ जाने त युएसए जाने, युएस जाने भन्छ, युके जाने भन्छ, क्यानाडा जाने भन्छ, अस्ट्रेलिया जाने भन्छ। त्यो भनेको के हो? त्यो उसको ज्ञान प्रणाली पढेको हुनाले उसको ज्ञान प्रणालीको आधारमा त्यहाँ काम पाउँछ भनेर त्यहाँ भाग्न खोजेको हो।
त्यहाँ चाहिँ भूमिसँगको कनेक्सन छैन हाम्रो ज्ञान प्रणालीमा, भूमिसँगको कनेक्सन जोडाउनु पर्यो।
होइन, तपाईँको लडाइँ कसको कोबाट अब मुक्त हुन चाहेको भनेको क्या मैले?
मैले त्यही त यही विचारधाराबाट मुक्त हुन पर्यो सबभन्दा पहिला। त्यो विचारधाराबाट तपाईँ मुक्त हुन बित्तिकै तपाईँको आफ्नो विचारधारा दिमागमा आयो, आफ्नो विचारधारा आउन बित्तिकै तपाईँको आफ्नो खानपान, आफ्नो रहनसहन, आफ्नो भौतिकीमा तपाईँ जानुहुन्छ। त्यो त्यसमा जान बित्तिकै यो आयात गरेर जुन देशको तपाईँले डामाडोल स्थिति इकोनोमीको अर्थतन्त्रको बनाइराख्नु भएको छ, त्यो अब तपाईँले के गर्नुहुन्छ, उत्पादन गरेर त्यो चाहिँ बाहिर पठाउने हुनुभयो। सबै यहाँ चाहिँ अर्ग्यानिक कुरा उत्पादनलाई आज हामी परेसान छौँ, सबै कुरा यो अल्टिमेटली भइ के रहेको छ भने यो सब जीवन आज हामी विकास निर्माण विकास निर्माण भन्छौँ
होइन, आज तपाईँको के छ भने जनतालाई भात खान समस्या छ बिहान बेलुका, होइन त?
छ नि, किन समस्या भयो त?
मैले भने
किन समस्या भयो म त्यही भन्छु, किनभने मेन पावर एउटा छैन तपाईँको देशमा, सम्भावना त छ नि, तपाईँ बिर्सिनु भएन। 47 सालसम्म हामीले चाहिँ खाद्य वस्तु चाहिँ पुरै निर्यात गर्थ्यौँ नि, आज सबै आयात गरिरहेका छौँ, केही हामी गर्न तयार छैनौँ। 5 क्लास पढ्न पाएको छैन। हेर्नुहोस्,
होइन, अहिले मैले भन्न खोजेको कुरो के हो भने नि, जस्तो पहिले पहिले कम्युनिस्टहरूले चाहिँ यो दर्शन र त्यो दर्शन भनेर घुमाएको घुमाएकै होइन, एकदम फनफनी घुमाएर शब्द जालमा चाहिँ तपाईँको पारेर आउँथ्यो उनीहरूको चाहिँ सबै खालको चाहिँ डकुमेन्टहरू। अहिले तपाईँहरू त कम्युनिस्ट विचारधारालाई पनि जितेर जो हक र अधिकारको निम्ति सधैँभरि चाहिँ नि लड्नुहुन्थ्यो मधेसी जनताको हक अधिकारको निम्ति, र पछिल्लो समय त विभिन्न क्षेत्रीयतावादी दलहरू एकीकृत भएर राष्ट्रिय राजनीतिमै पनि प्रभाव जमाउन सफल हुनुभएको तपाईँहरू अब जनतालाई चाहिँ नुन सहजै कसरी दिने, तेल सहजै कसरी दिने, रोजगारी कसरी दिने, शिक्षा चाहिँ नि कसरी सर्वसुलभ बनाउने भन्नतिर नलागेर फेरि शब्द जालमा रमाउँदाखेरि चाहिँ मलाई
शब्दजाल होइन, ठ्याक्कै त्यो कम्युनिस्टको त्यो जुन भ्रमजाल थियो नि, अथवा यो उदारवादीहरूको जुन भ्रमजाल छ नि, त्यसबाट मुक्त गराएर मुक्त गराउने अभियान हो कि यो। यसमा के हुन्छ भने तपाईँले त्यो तेलको जोहो गर्न बाहिरबाट तेल ल्याउनु पर्दैन, यहीँ तेल उत्पादन गर्ने भनेको हरेक कुरा। तपाईँले हिजो अस्ति मात्रै पनि एउटा कुरा सुन्नुभएको होला, त्यो के भन्छ अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष छ नि त्यो चन्द्र ढकाल, उहाँले भर्खरै अस्ति कहाँ भनेको जस्तो लाग्छ के, उहाँले के भन्नुभयो भने यो स्वदेशी उत्पादनहरू बढाउनुपर्छ, सार्वजनिक कुराहरूमा पनि, सार्वजनिक जीवनमा पनि होइन, त्यस्तोमा चाहिँ त्यो आयातितकै कुराहरू युज गर्नु हुँदैन भन्ने भनिरहेछ होइन।
चन्द्र ढकाल
हामीले के भनेको भने स्वदेशी उत्पादन बढाउने भनेको हो के, हाम्रो मौलिक चिजहरूलाई अगाडि बढाउने भनेको हो के।
होइन, त्यसो गर्दाखेरि अब तपाईँहरूले के गर्नु पर्यो भने नि, जस्तो नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लव सी भन्नुहुन्छ अहिले उहाँहरूले आफूलाई, जातै उहाँहरूले चाहिँ के गर्नुभएको छ भनेदेखि फेरि जातै अब मानव जातिको एउटा मात्रै जाति हो, त्यो मानव जाति भनेको सी जाति मात्रै हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र सबैले आफ्नो चाहिँ सी लेख्नु भएको छ। मौलिक उत्पादन गर्नको लागि उहाँहरूले खेतीपाती आफै गर्ने, लुगाहरू आफै बनाउने त्यो प्रणाली पनि उहाँहरूले चाहिँ सुरु गर्नुभएको छ। भन्नुको अर्थ तपाईँहरूले पनि त अब चाहिँ उत्पादन प्रणाली चाहिँ त्यो गर्नु पर्यो नि होइन?
त्यो स्वदेशी होइन, ठिक हो हजुरको, स्वदेशी उत्पादनको काम गरिराख्नु भएको छ त्यो त ठिक छ, तर कम्युनिस्टको खोल ओढेर गरिराख्नु भएको छ त्यो गलत हो के। हामीले त्यो विचारबाट पहिला तपाईँ मुक्त हुनु भएन भने नि, तपाईँले आफ्नो विचारै बुझ्न सक्नु भएन भने नि, त्यो खालि नाटकीय हुन्छ, त्यसले तपाईँलाई कहीँ पुर्याउँदैन।
भनेको शिरमा चाहिँ उहाँहरूले मार्क्सहरूलाई राख्नुभयो, लेनिनलाई राख्नुभयो, होइन त?
हो हो हो, हामीले भनेको तपाईँले आफ्नो पिता पुर्खालाई आफ्नो शिरमाथि राख्नुहोस् के, कसै बाहिर, किनभने किन किन राख्नुहोस्
त्यो हटाउनु पर्यो। हजुर, होइन, तपाईँहरू गठबन्धन स्वदेशी उत्पादन अब गर्न थाल्नुहुन्छ तपाईँहरू, नेपालमा उत्पादित भएको लुगाहरू मात्रै लाउनुहुन्छ तपाईँहरू?
हो, सबै स्वदेशी उत्पादनै गर्न लाग्ने हो होइन। त्यो सबै कुरा हामीले, हाम्रो टार्गेटै त्यही हो, हामीले आर्थिक रूपमा विद्रोह गर्ने भनेका छौँ, आर्थिक विद्रोह गर्ने भनेका छौँ। हामीले भनेकै त्यो, हामीले के भनेका छौँ भने यो सामाजिक सांस्कृतिक रूपमा अभियान चलाउने, यो जुन माइन्ड जुन क्याप्टिभेट छ, त्रियाङ्गी मार्ग भनेका छौँ कि हामीले त्रियाङ्गी मार्गमा के भनेका छौँ, अभियान, सङ्घर्ष र विद्रोहको बाटो हो हाम्रो। त अभियान केमा चलाउँछौँ, यो निरन्तर चलिरहन्छ। अभियान निरन्तर चलाउने केमा, त सामाजिक सांस्कृतिक रूपमा उसको जुन दिमाग, जुन माइन्ड जुन कोलोनाइज छ त्यसलाई डिकोलोनाइज गर्ने, उसलाई आफ्नो कुरा उसको दिमागमा भर्ने, त्यो खाली गरेर यो सामाजिक सांस्कृतिक रूपमा यो अभियान निरन्तर चलाउने। राजनीतिक रूपमा आफ्नो शासन सत्ता कसरी इस्टाब्लिस गर्ने, उसले आफू चाहिँ कसरी आफ्नो स्वशासनको अभ्यास गर्ने, सत्ता अभ्यास गर्ने, त्यो कुरा राजनीतिक रूपमा सिकाउने। र विद्रोह केमा गर्ने भने आर्थिक रूपमा विद्रोह गर्ने। त्यो भनेकै के हो भने हामीले आफ्नो उत्पादन, स्वदेशी उत्पादनलाई चाहिँ विश्व बजार सामु पुर्याउने हो। हामीले यो आफ्नो दर्शन सभ्यताको कुरा गरिरहँदाखेरि त्यो अङ्ग्रेजी सिक्नै हुँदैन, अङ्ग्रेजी पढ्नै हुँदैन भने होइन, अङ्ग्रेजी पढ्ने र सिक्ने हो। तर ली क्वान युले सिङ्गापुरमा भने जस्तै अङ्ग्रेजी के को लागि सिक्ने हो त अङ्ग्रेजी त्यो विश्वसँग कनेक्ट गरेर बिजनेस गर्नलाई सिक्ने हो। हामीले पनि अङ्ग्रेजी तिनीहरूसँग बिजनेस गर्नलाई सिक्ने हो, तर यहाँको ज्ञान जरुरी छ, हाम्रो ज्ञान आवश्यक छ।
हामीले के भने हो भने यो समग्र कुरा राजनीति किन हुन्छ भने जीवन र जगतको लागि हुन्छ।
भनेको अब जे जति देशको समस्याहरू छन्, अब त्यो तपाईँहरूले सिस्टमलाई दोष दिने, सिस्टम बदल्नको निम्ति तपाईँहरू अग्रसर हुने, तर आज तेलको भाउ बढिरहेको, आज स्वास्थ्य सेवा महँगो भइरहेको, आज शिक्षा चाहिँ नि महँगो भइरहेकोलाई सर्वसुलभ बनाउनको चाहिँ मुखमा पट्टी बाँधेर बस्ने, नबोल्ने होइन त?
हेर्नुहोस् है, होइन नि भनेको तपाईँले ध्यान दिनु भएन। हामीले सङ्घर्ष केमा गर्ने भनेको त राजनीतिक सङ्घर्ष केमा हुन्छ? तपाईँले भनेको यो आम जनताको यो दैनिकीसँग जोडिएको विषयमा सङ्घर्ष गर्ने हो। अनि उसलाई चाहिँ उसको सत्ता अभ्यास सिकाउन बित्तिकै यो समस्याहरू सिर्जना हुँदैन, उसको आपूर्तिमा कुनै समस्या हुँदैन, उसले आफ्नो उत्पादनको बलमा सबै कुरा उसले गर्न सक्छ क्या। त्यहाँ सबैको हात हातमा पैसा आउने स्थिति बन्यो नि। आज हाम्रो ज्ञान प्रणालीमा हामीले त पढे लेखेकालाई मात्रै जागिर दिने भन्यौँ नि त, तर हाम्रो ज्ञानबाट दीक्षित भएका हाम्रो पिता पुर्खाको जमानादेखि त्यो ज्ञान लिएर बसेकालाई त हामीले मूर्ख भन्दै एक कक्षा पनि पढाएको छैन भनेर उसलाई त हामी साइड पाखालाई दियौँ नि हामीले। तर उसँग सिप थियो नि, उसको सिपको आधारमा उसलाई यदि हामीले उत्पादन गर्न दिएको भए आज उसको हातमा पनि पैसा हुन्थ्यो नि। पैसा त के गरिदियौँ भने घरमा एकजना पढे लेखेको छ भने ऊमाथि चाहिँ आश्रित सबैलाई बनाइदियौँ नि, उसको सबै उत्पादनलाई जेरो बनाइदियौँ नि हामीले। त त्यहाँबाट सङ्कट उत्पन्न भएको नि। त्यसैले आर्थिक रूपमा विद्रोहको आवश्यकता छ र त्यो हामीले गर्ने हो। हाम्रो यो त्रियाङ्गी मार्ग हो। त्यसको निम्ति नै हामीले के भन्यौँ भने दर्शनमा
तपाईँहरूको केन्द्रीय समिति कति सदस्य हो?
अहिले हामी चाहिँ हामीले निर्वाचन आयोगमा 219 जनाको सूची बुझाएका थियौँ, तर त्यसमा चाहिँ अलिकति तलमाथि भएको छ, केही शनाखत
219। जस्तो 219 जनामा चाहिँ तपाईँले सबै राष्ट्रियताका मान्छेहरू समावेश गर्नुभएको छ त्यहाँ?
सबै त भइसकेको छैन, तर म्याक्सिमम चाहिँ छ। सबै चाहिँ भइसकेको छैन, तर म्याक्सिमम हामीले अटाउने। अब के हुन्छ भने नामको लागि राख्ने भएन, खाली छ अहिले जति पनि राख्न सकिन्छ। तर
सङ्गठन निर्माणको काम चाहिँ कहिलेदेखि प्रारम्भ हुन्छ? हुन त तपाईँहरूले राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ एउटा अवधारणा लिएर अभियानको रूपमा सञ्चालन त अघिदेखि नै गर्दै आउनु भएको हो, त्यसलाई तपाईँहरूले पार्टीमा रूपान्तरण गर्नुभयो होइन त?
अब यस्तो छ, हो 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 हो, ठिक हो।
सङ्गठनात्मक पार्टीको चाहिँ नि लाइन यो हो भनेर चाहिँ कहिलेदेखि जानुहुन्छ कि गइसक्नुभयो?
होइन, अब चाहिँ एक लेभलको जस्तै केन्द्रमा हामीले केन्द्रीय समिति बनाउने र जिल्लाहरूमा संयोजक तोक्ने काम यति त भइसकेको छ होइन। तर अब त्यसलाई पूर्णता दिनलाई हामीले चाहिँ अहिले कार्यसूची तयार गरेका छौँ। यो अब छिटै केन्द्रीय समितिको बैठक बसेर हामीले पारित गरेर हामी अगाडि बढ्ने र त्यो सङ्गठन विस्तार अभियानै चलाउने भनेर हामीले 1.5 महिना अभियान लिएर आउँदैछौँ। त्यो छिटो हामी फिल्डमा जाँदैछौँ। हरेक जिल्लालाई चाहिँ इन्चार्ज तोकेर हामीले पठाएर उसलाई चाहिँ 1.5 महिनाभित्रमा जिल्लाको हरेक तहमा सङ्गठन बनाउने गरी 77वटै जिल्लामा पठाउने गरी अहिले हामीले त्यो कार्यसूची बनाएका छौँ।
अहिले जस्तो जसपा छ, जसपा नेपाल छ, लोसपा छ होइन, जनमत पार्टी चाहिँ नि सशक्त रूपमा मधेसमा उदाएको छ, अरू राजनीतिक दलहरू छन्, हृदय त्रिपाठीको चाहिँ नि प्रगतिशील पार्टी छ भनेपछि यी पार्टीहरूसँग तपाईँको सम्बन्ध के हो अब?
त्यस होइन, सबैसँग राम्रै सम्बन्ध छ। तपाईँले काङ्ग्रेस एमाले माओवादी भन्न पनि छुटाउनु भयो, उनीहरूसँग पनि राम्रै सम्बन्ध छ। अब त हाम्रो सबैसँग चाहिँ किनभने राजनीतिमा के हुन्छ, अलरेडी स्पेस अकुपाइड छ।
होइन, मैले यो चाहिँ उठाउन खोजेको चाहिँ तपाईँहरूसँगै हिजो काम गर्नुभएका हो होइन?
होइन, सँगै काम गरेको हो। अनि हामी चाहिँ हामीलाई सँगै काम गर्न अहिले पनि अप्ठ्यारो छैन।
होइन, उहाँहरूले एउटा मधेसी मोर्चा बनाउनु पर्यो, संविधान संशोधनको कुरा चाहिँ नि आइराखेको छ भनेर चाहिँ नि यो विषयमा धारणा गर्न उहाँहरू बसिरहनु भएको छ बैठक।
अब यो
तपाईँहरू जानु भएको छ, जानुहुन्छ, जानुहुन्न?
विषयमा हामीले चाहिँ सँगै हामीले मिटिङ गऱ्यौँ, एक दुईवटा कार्यक्रमहरू गऱ्यौँ है, छलफल प्रारम्भ भएको छ। एउटा कुरा के हो भने अहिले जसरी संविधान संशोधनको नाममा फर्स्ट पार्टी र सेकेन्ड पार्टीको एलायन्स बनाएको छ, दुनियाँमा लोकतन्त्रको निम्ति यति बढी हास्यास्पद कुराहरू केही हुँदैन के।
हजुर
यो फर्स्ट र सेकेन्ड पार्टी एक हुनु भनेकै लोकतन्त्रलाई धरापमा पार्न खोज्नु हो के, लोकतन्त्रलाई सङ्कटमा पार्न खोज्नु हो, प्रतिपक्षी कमजोर गर्न खोज्नु हो। त यसरी जुन षड्यन्त्र भएको छ यसको उद्देश्य नै यो संविधान जुन संशोधन गर्ने भनेको छ त त्यो अग्रगमनतर्फ जानलाई होइन, त्यो फिर्ता गर्नलाई, पश्चगमनतर्फ जानलाई यो दिएको अधिकारहरू पनि कटौती गर्ने गरी यिनीहरूको मनसाईका साथ यो अगाडि बढेको। त्यसकारण हामीले के भन्यौँ भने हिजोको दिनमा हामी जो सँगै भएर काम गरेका थियौँ र समान विचार मिल्नेहरू सबै मिल्न पर्छ। मधेस केन्द्रित मधेसी त अब पार्टी त के भने जस्तै मधेसी अनुहार भएको नेता कुनै पनि पार्टीको अध्यक्ष छ भने त्यसलाई मधेसी पार्टी भनिदिने यहाँ थिएको छ होइन।
हजुर।
त त्यसरी हामीले के भन्यौँ भने ती मधेसको नेतृत्व, मधेसका व्यक्तिहरूले, मधेसी समुदायको मान्छेले नेतृत्व गरेको पार्टी पनि सबै एक ठाउँमा आएर एउटा सहकार्यको वातावरण बन्न पर्यो। पहिचान अधिकारको निम्ति लडिरहेका अन्य पनि सबै पार्टीहरूको बिचमा एउटा सहकार्यको वातावरण बन्न पर्यो र त्यसले हामीले के दबाब सिर्जना गर्नुपर्छ भने अब अधिकार पहिचानमाथि फेरि सङ्कट आयो। त्यसकारण हिजोको दिनमा लडेर जुन हामीले प्राप्त गरेका उपलब्धि थियो त्यसको रक्षा गर्नलाई र थप अधिकार प्राप्त गर्नको निम्ति सङ्घर्ष गर्नलाई चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भनेर अहिले विभिन्न खाले एक्सर्साइजहरू सुरु भएको छ।
भनेको अस्ति केही दिन अघि मधेसवादी केही दलहरू बसेको थिए, त्यसमा तपाईँहरूको सहभागिता थिएन, अब हुन्छ?
होइन, थियो, हामी थियौँ त्यसमा।
ए, अभियानै हुँदाखेरि पनि तपाईँहरू त्यहाँ समावेश हुनुहुन्थ्यो।
हामी होइन, हामी समावेश थियौँ त त्यहाँ। धुम्बारीमा भएको बैठकमा पनि समावेश थियो। त्यस अगाडि दुईवटा मधेसी पत्रकार समाज र मधेसी एकता समाज भन्ने दुईटा संस्थाले कार्यक्रम गर्दा पनि हामी थियौँ।
मोर्चा गठन हुने सम्भावना, मोर्चा अब चाहिँ नि एउटा कार्यकारी रूपमा जाने अवस्था चाहिँ छ कि छैन त अहिले? बन्छ बन्दैन?
अब यस्तो मोर्चाहरू भनेको लुज एलायन्स हो, त्यो एउटा पर्टिकुलर एउटा इस्युलाई हुने हो। त्यसकारण त्यो इस्युलाई अधिकार पहिचानको सन्दर्भमा त हामी जहिले पनि सँगै हो नि त सबैसँग। जसमा हिजो काङ्ग्रेस एमालेसँग पनि 62-63को आन्दोलनमा काङ्ग्रेस एमालेसँग मिलेरै 62-63को जनआन्दोलन गरेकै हो, होइन? त्यस अगाडिको पनि आन्दोलनहरू 46को आन्दोलन पनि सँगै गरेकै हो। अहिले यो पछिल्लो समय 72 सालको संविधान जारी हुनुभन्दा अगाडि पनि प्रचण्डजीहरू हामीसँगै हुनुहुन्थ्यो, रातारात भाग्नुभयो उता अर्को क्याम्पमा, त सँगै मिलेर हामीले आन्दोलन गरिरहेकै थियौँ। अहिले पनि हामी चाहिँ केही छैन, अधिकार पहिचानमा खतरा आउने स्थिति भयो भने हामी सबै मिलेर अगाडि बढ्नलाई तयार नै छौँ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार। दर्शकवृन्द, आज हामीले राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता हुनुहुन्छ केशव झा, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँहरूको यो राजनीतिक दल, उहाँहरूको राजनीति गरेको एउटा चाहिँ लिगेसी लामो भए पनि नयाँ राजनीतिक दल उहाँहरूले चाहिँ नि 8 गते, माघ 8 गते दर्ता गरेर आउनुभएको छ। र यो राजनीतिक दलहरूको बिचमा नयाँ राजनीतिक दल किन आवश्यकता भयो, यसले के के गर्छ, के के सिद्धान्त, दर्शन, विचार बोकेर चाहिँ यो राजनीतिक दल आएको हो, यसको आवश्यकता र औचित्य किन भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। भोलि फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।